कन्या राशि दर्शकवृन्दहरू, नयाँ निर्णय लिनुभन्दा अघि अनुभवी व्यक्तिहरूसँग परामर्श लिनुहोस्। कुनै पनि पक्षको कुरा नसुनिकन, द्विपक्षीय कुनै कुरा, दुईटै पक्षको कुरा नसुनिकन कुनै प्रकारको निर्णयसम्म नपुग्नुहोस्। एक अर्काको कुरा काट्नमा समय व्यतीत नगरौँ। आध्यात्मिक चिन्तनमा मन लाग्नेछ र अवश्य पनि धार्मिक विषयवस्तुमा तपाईँको आजको दिन अत्यन्त उत्तम रहेको देखियो। केही समय मठ मन्दिरमा या साधु सन्तहरूको सँग, सज्जनहरूको सँग भगवानका केही वार्तालाप, केही गुणानुवाद आजको दिन तपाईँले गाउन सक्नुहुन्छ। वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभका योगहरू बनिरहेका छन्। यदि कुनै प्रकारको धन फसेको छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। बाँकी कुनै प्रकारको यदि समस्याबाट ग्रसित हुनुहुन्थ्यो भने अलिकति आज आराम तपाईँलाई मिल्नेछ। केही पक्षहरू सुधार्नु पर्ने आवश्यकता छ, केही पक्षहरू आफै सुध्रिने पनि छन्। बाँकी तपाईँको तल बसेका मानिसहरूले तपाईँप्रति गुटबाजी गर्ने, नकारात्मक प्रभाव फैलाउने, तपाईँप्रति अप्रिय वचनहरू प्रयोग गर्ने, यी सबै कुराहरू हुन सक्छन्। त्यसर्थ सकेसम्म आफ्नो नियन्त्रण चाहिँ आफ्नो भावनामा तपाईँले गर्नुपर्ने हुन्छ। बाँकी भगवान भोलेनाथको आराधना गर्नु, साथै पितृहरूको उपासना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।